नेपालको पूर्वी झापा कमल गाउँपालिका 5 मा अवस्थित एक पवित्र भूमि मुन्धुमयक सिम्ले। यहीँबाट सुरु हुन्छ किरात सम्बत् 5086 कुसङ् येले तङ्बे अर्थात् समयको अन्त्य र नयाँ जीवनको जीवनचक्रको सुरुवात। यो केवल नयाँ वर्ष होइन, यो मुन्धुम हो, यो पहिचान हो, यो हजारौँ वर्ष पुरानो सभ्यता हो। अनि सँगसँगै कक्फेक्वा तङ्‌नाम फुल, वनजङ्गल र प्रकृतिप्रतिको त्यो कृतज्ञताको पर्व च्याब्रुङको तालमा धड्किरहेको छ इतिहास, परम्परागत पोसाकमा बाँचिरहेको छ संस्कृति। यही माघ 1 गतेदेखि 3 गतेसम्म मुन्धुमयक सिम्लेमा भव्य रूपमा मनाइँदैछ किरात नयाँ वर्ष 5086। समय बदलिन्छ तर मुन्धुम बदलिँदैन। जय मुन्धुम, जय किराँत।
साथीहरू, मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा आज चाहिँ म विभिन्न ठाउँ घुम्ने क्रममा चाहिँ आज कक्फेक्वा तङ्‌नाममा चाहिँ आइपुगेको छु होइन। यो झापाको सिम्लेमा रहेको छ, कमल 5मा रहेको। र मैले यहाँ तपाईँहरूलाई चाहिँ किरात सम्बत कुसङ् येले तङ्बेको बारेमा जानकारी दिँदै यहाँको चाहिँ माहौल चाहिँ तपाईँलाई भिडियो मार्फत देखाउनेछु।
कुसङ् येले तङ्बे किराँत लिम्बू राई समुदायको नयाँ वर्ष हो। योले चाहिँ पुरानो वर्षको समाप्ति र नयाँ समयचक्रको सुरुवातको अर्थ जनाउँछ। यसको मुख्य अर्थ भनेको प्रकृतिसँगको सम्बन्ध नवीकरण हुनु र पुर्खा र देवताको स्मरण गर्ने र सुख, शान्ति, समृद्धिको पूजा, समृद्धिको कामना गर्ने भने यस अवसरमा माङसेवा नाक्छोङद्वारा पूजाआजा, पुर्खाको आत्माको सम्मान, घर आँगन शुद्धिकरण जस्ता धार्मिक क्रियाकलापहरू गरिन्छ। अब कक्फेक्वा तङ्‌नाम भनेको चाहिँ के हो त भनेर भन्नुपर्दा भने प्रकृतिको पूजा, फुल बिरुवा, वनजङ्गल, भूमिप्रतिको कृतज्ञता व्यक्त गर्ने पर्व रहेको छ। कक्फेक्वा भनेको फुल, तङ्‌नाम भनेको पर्व, उत्सव रहन्छ भने यसले चाहिँ वातावरण संरक्षणको सन्देश दिन्छ र मानव र प्रकृति बीचको सन्तुलन झल्काउँछ। कार्यक्रम स्थलको रूपमा भन्नुपर्दा झापा जिल्ला कमल गाउँपालिका 5 मुन्धुमयक सिम्ले र 82 माघ 1 गतेदेखि 3 गतेसम्म रहने यो यसको विशेषताहरू चाहिँ किराँत सम्बतको 5086 को शुभारम्भ गर्ने भव्य सांस्कृतिक कार्यक्रमहरू, परम्परागत पहिरन, बाजागाजा, केलाङ, साकेला, च्याब्रुङ नृत्यहरू र स्थानीय कला, संस्कृति र खानाको प्रदर्शनीहरू रहेको छ।
अवसरमा बृहत् सांस्कृतिक कार्यक्रम भइरहेको छ र यहाँहरू यतिखेर टाढा टाढादेखि पाल्नु भएको छ। पक्कै पनि यहाँलाई अलिक अलिक लोगेन र अब भने हामी पक्कै पनि एकदमै यहाँहरूले देखि नै राख्नु भएको छ ब्यानरमा एकदम चर्चित चर्चित राष्ट्रिय कलाकारदेखि स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। र अघि नै हाम्रो कलाकारहरू पनि आइसक्नु भएको छ नजिक नजिकै भनेर हामीले जानकारी पाइसकेको छौँ। र आजको हाम्रो यस कार्यक्रमको आकर्षणहरू को को हुनुहुन्छ भन्दा म नामावली वाचन गर्न चाहन्छु। कर्मिला आङदेवी, पाला दुईजनाले चिन्नुभएकै स्थानीय कलाकार हुनुहुन्छ कर्मिला आङदेवी, त्यसै गरी स्थानीय कलाकारै हुनुहुन्छ राजन प्रधान र त्यसै गरी हिमाल लेछर्बो लिम्बू हुनुहुन्छ र त्यसै गरी फक्ताङलुङ आइडल सिजन 3 को फाइनलिस्ट असल तुम्रोकजी पनि हुनुहुन्छ र त्यसै गरी सबैजनाले सबै गायिका सबैले रुचाउनु भएको, आमा बुवाहरूले विशेष गरी मन पराउनु भएको गायिका हुनुहुन्छ मनु नेम्बाङ, उहाँ पनि आइसक्नु भएको छ र उहाँको पनि आज बेजोड प्रस्तुति रहनेछ। र त्यसै गरी सबैको मनमुटुमा बस्न सक्ने र उहाँ पनि हुनुहुन्छ दिपा सुहान।
किरात सम्बत 5086 को इतिहासको बारेमा भन्नुपर्दा किरात सम्बत मानव सभ्यताको सबैभन्दा पुरानो समय गणनामध्ये एक मानिन्छ होइन। यसको आधार भनेको मुन्धुम हो, जुन किराँत समुदायको मौखिक धर्मशास्त्र हो। किराँत सभ्यता लिच्छवी र शाहवंशभन्दा हजारौँ वर्ष पुरानो भन्ने बुझिन्छ होइन। समय गणना सूर्य, चन्द्र, ऋतु, प्रकृतिको चक्रमा आधारित रहेको छ भने वर्ष परिवर्तन केवल मिति होइन, जीवनचक्र नवीकरण हो। कुसङ् येले तङ्बे भनेको चाहिँ मुन्धुम अनुसार कुसुङ भनेको चाहिँ समय, एले भनेको परिवर्तन, तङ्बे भनेको नयाँ सुरुवात। यसको अर्थ भनेको पुरानो समय समाप्त भई नयाँ जीवनचक्र सुरु हुनु भन्ने बुझाउँछ भने होइन। मुन्धुम अनुसार यो दिन देवी देवताहरूको, पुर्खा प्रकृतिलाई सम्झिने, मानव प्रकृति आत्माबीचको सन्तुलन पुनर्स्थापना गर्ने र घर, समाज र मन शुद्ध गर्ने भन्ने पनि बुझाउँछ।
मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, कक्फेक्वा भनेको फुल वनस्पति, तङ्‌नाम भनेको पर्व। यो पर्वले सिकाउँछ प्रकृति बिनाको मानवको अस्तित्व असम्भव छ। फुल फुल्नु भनेको जीवन फुल्नु हो, वन जङ्गल संरक्षण गर्नु भनेको भविष्य सुरक्षित गर्नु हो। र आजको भाषामा भन्दाखेरि कक्फेक्वा तङ्‌नाम भनेको चाहिँ प्राचीन किराँत भन्ने पनि बुझिन्छ। मुन्धुमयक भन्नाले मुन्धुम अनुसार पवित्र मानिएको स्थान भन्ने बुझाउँछ। यहाँ पूजा बलि होइन, प्रकृति पूजा गरिन्छ। सामूहिक च्याब्रुङ, केलाङ, साकेला होइन, पहिचान, भाषा र संस्कृतिको संरक्षण गर्ने स्थलको रूपमा पनि लिइन्छ।
5000 सहयोग गर्नुभएको छ र त्यसै गरी धेरैलाई सभ्य अनि भव्य बनाउनको लागि र यतिखेर धेरै टाढा टाढादेखि तपाईँहरू पनि कक्फेक्वा आजदेखि लागेको छ है। र यतिखेर हामी सबै जातिको एकदमै हाम्रो पहिलेदेखि आएको चलन अनि संस्कार संस्कृति सबै आफ्नो जातको संस्कार संस्कृतिलाई प्रदर्शन गरिरहेको छौँ। एकदम रमाइलो छ, तपाईँहरू पनि पक्कै पनि एकदम रमाइलो गरिराख्नु भएको छ है। र अब म धेरै बोल्दिनँ, अब चाँडोभन्दा चाँडो म प्रस्तुतितर्फ नै लाग्छु र प्रस्तुति अघि नै मैले वाचन गरेको छु, एकदमै तयारी अवस्थामा रहिदिनु होला भनेर कर्मिला आङदेम्बे लिम्बू उहाँ पालाम गायिका हुनुहुन्छ। अब आमाहरूले कतिखेर पालाम सुन्ने, कतिखेर धान नाच्ने भनेर एकदम तयारी अवस्थामा हुनुहुन्छ। अब भने उहाँको प्रस्तुतिको नै पालो रहेको छ र म उहाँलाई यस मञ्चमा आएर आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले पनि कर्मिला आङदेम्बेलाई स्वागत गरिदिनु हुन।
के भन्नु? आफ्नो आफ्नो सुन। ए, हप्ता चाहिँ आयो है। ल, अब हाम्रो अन्तरे म ख्याली थोरै थोरै भन्छु। पेमपेन्जिङ थर्यौ थ्याङ मेम्बी मुन्धुम ने यको अङ्गाग केराङ ड्याङ मेम्बी आदाङबा आदाङमासे। इक्सादिङ गर खामदाङबासे थुमथुम केदाबा आदाङबा आदाङमासे। याङदाङले फोन्दा फोन्थुङबारो हुक्सोने सेवा तोन्थुङबारो तोन्थुङबारो। ल है।
त्यसै गरी विरोध आम्तेम्बे हुनुहुन्छ दमक 1बाट र उहाँले
गाउँ कि नगाउँलो तपाईँहरूको यसो दर्शकबाट चाहिँ आउनु पर्यो। एउटा पुरानो गीत हाम्रो जितेन सुम्बुए आमा घरि भन्ने जस्तो। होइन गीत।
प्रस्तुति चाहिँ रहेको छ पक्कै पनि असल तुम्रुक भनेको यहाँहरूलाई पक्कै पनि हेर्नुभयो भने थाहा नै छ होला। फोक्ताङलुङ आइडल सिजन 3 का विनर हुनुहुन्छ उहाँ। उहाँको प्रस्तुति अब यो पछि हुनुहुन्छ र उहाँले रु 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी मन कुमार राई चुलाचुली 3 बाट हुनुहुन्छ र उहाँले रु 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी युमा फर्निचर दमक 1 मचेन्द्र राईजीले। यता स्टेजमा चाहिँ कलाकारलाई मात्र छिराइदिनु होला, अनि नाच्ने बेलामा मात्र छिराइदिनु होला। यता पनि भोलिन्टियर गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र अब भने पक्कै पनि यस कार्यक्रमका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङ कमल अब भने रहेको छ प्रस्तुतिको पालो। आफ्नो प्रस्तुति राख्न आउँदै हुनुहुन्छ फोक्ताङलुङ आइडल सिजन 3 का विनर असल तुम्रुक। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। म असल तुम्रुकजीलाई माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि केही पाहुनालाई, चुलाचुली केलाङ समूहका लिडरलाई यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै, अब भने यो माइक्रोफोन असल तुम्रुकज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
Sewaro nogen, yori yori nogen, kon कक्फेवा तङ्‌नाम कुसङ् तङ्बे येले तङ्‌नामबा तङ्‌नाम 5086 बा किरात याक्थुङ चुम्लुङ झापा कमल गाउँपालिका बा कन आयोजना हो। मुन्धुम योक्तेन्नो। म चाहिँ यहाँ यो कमल गाउँपालिकाको यो दिनै आएको हुँ, त्यसैले यहाँहरू सम्पूर्णले बुझ्नुहुन्छ भन्ने मलाई हार्दिक आशा राख्दै म प्रस्तुति सबैले थाहा छ, अहिले त सामाजिक सञ्जालबाट थाहा भइसकेको हुन्छ। भर्खरै मनमुटुले मागेको रोजेको मान्छे इन्डियन आइडल हुनुहुन्थ्यो। अब याक्थुङ भएको कारणले गर्दाखेरि र मैले कलाकारितामा प्रवेश गर्दाखेरि पनि विशेष गरी हाम्रै लिम्बू मौलिक याक्थुङ है त। है, आले हापारे इखेप शुभारम्भ लामासे ल। हापारे खेम्मा हेङ केरेके आले इग्ला उम्मा आखबारी दिगेला बारे ल। एकछिन ल।
नेपालको पूर्वी भूभाग झापाको कमल गाउँपालिका 5 मा अवस्थित यो पवित्र भूमि मुन्धुमयक सिम्ले, जहाँ समय गणना घडीले होइन, प्रकृतिले गर्छ। कुसुङ् येले तङ्बे र प्रकृतिको पर्व कक्फेक्वा तङ्‌नाम भव्य रूपमा मनाइँदैछ। यो केवल चाड होइन, यो पहिचान हो, यो इतिहास हो, यो मुन्धुमयको जीवित दस्तावेज हो। च्याब्रुङको तालमा धड्किरहेको छ हजारौँ वर्ष पुरानो सभ्यता, परम्परागत पहिरन, पूजाआजा र पुर्खाप्रतिको सम्मान। समय बदलिन्छ, तर मुन्धुम बदलिँदैन। कुसुङ् येले तङ्बे 5086 सबैका लागि शुभ रहोस्।
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
आदरणीय।